नमस्कार साथीहरू, म हुँ तपाईको आफ्नै साथी यानके अजनबी। आज मैले पाल्पाका स्रष्टा सेन्टी सुन्दरका तीन गजलहरू लिएर आएको छु। साथीहरू, गजल कस्तो लाग्छन् प्रतिक्रिया दिन नबिर्सिनुहोला। मन पर्यो भने लाइक सेयर गर्न पनि नभुल्नुहोला। र साथीहरू, तपाईहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। अब लागौँ सेन्टी सुन्दरका तीन गजलतर्फ। छोराछोरी भोक भोकै छन् नआइदिनु होला। छोराछोरी भोक भोकै छन् नआइदिनु होला। सरकार मेरो घर मेरो आँगन नआइदिनु होला। छोराछोरी भोक भोकै छन् नआइदिनु होला। सरकार मेरो घर मेरो आँगन नआइदिनु होला। हजुरलाई यसै देखे मन खिन्न हुन्छ मैसाब। हजुरलाई यसै देखे खिन्न हुन्छ मन खिन्न हुन्छ मैसाब। हजुरलाई यसै देखे मन खिन्न हुन्छ मैसाब। झन झुकाई झुकाई बदन नआइदिनु होला। सरकार मेरो घर मेरो आँगन नआइदिनु होला। दलित भनी मै रेटिन्छु मै कसरी उदाउँ। दलित भनी मै रेटिन्छु मै कसरी उदाउँ। दलित दलित भनी मै रेटिन्छु मै कसरी उदाउँ। बिन्ती छुरा बोकेर आरन नआइदिनु होला। सरकार मेरो घर मेरो आँगन नआइदिनु होला। रातो च्यादर ओढी देश बोक्न गएका बालाई, रातो रातो च्यादर ओढी देश बोक्न गएका बालाई, रातो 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 च्यादर ओढी देश बोक्न गएका बालाई ओढाउन सेतो कफन नआइदिनु होला। सरकार मेरो घर मेरो आँगन नआइदिनु होला। हजुर जस्तै एउटा मान्छे बसाइसरी गएको छ। हजुर जस्तै एउटा मान्छे बसाइसरी गएको छ। देख्दा हजुर आँसिन्छ मन नआइदिनु होला। छोराछोरी भोक भोकै छन् नआइदिनु होला। सरकार मेरो घर मेरो आँगन नआइदिनु होला। आहा, एकदमै मर्मस्पर्शी गजल मैले यहाँनिर सेन्टी सुन्दरको वाचन गरेँ। यसै गरी म उहाँको अर्को गजलतर्फ लाग्न चाहन्छु। एकछिन यस्तो लाग्यो गलामा फाँसी बस्यो। एकछिन यस्तो लाग्यो गलामा फाँसी बस्यो, जब कोही आएर मुटुमा एक्कासी बस्यो। एकछिन यस्तो लाग्यो गलामा फाँसी बस्यो, जब कोही आएर मुटुमा एक्कासी बस्यो। दैलो बनाउने मान्छेले रुँदै दैलो छोड्नु पर्यो। दैलो बनाउने मान्छेले रुँदै दैलो छोड्नु पर्यो। बरु तस्बिर आयो र दैलो माथि हाँसी बस्यो, जब कोही आएर मुटुमा एक्कासी बस्यो। त्यही दिनदेखि कर्मभन्दा भाग्यमा आशा बढ्यो। त्यही दिनदेखि कर्मभन्दा भाग्यमा आशा बढ्यो, जुन दिन बसकै राम्रीसँग कलासी बस्यो, जब कोही आएर मुटुमा एक्कासी बस्यो। तिमी पो माटोमा छौ खल्तीमा सरकार बोक्छौ। तिमी पो माटोमा छौ खल्तीमा सरकार बोक्छौ। हामी त परदेशी देश छातीमा टाँसी बस्यो। एकछिन यस्तो लाग्यो गलामा फाँसी बस्यो, जब कोही आएर मुटुमा एक्कासी बस्यो। आहा, एकदमै मिठो, एकदमै मनपर्ने गजल, एकदमै मिठो गजल उहाँको मैले यहाँनिर वाचन गरेँ। यसै गरी म उहाँको अर्को गजलतर्फ लाग्न चाहन्छु। भो नसोध के छ भनी नरमाइलो लाग्छ। भो नसोध के छ भनी नरमाइलो लाग्छ। यो परदेशको आँगनी नरमाइलो लाग्छ। भो के छ भनी नरमाइलो भनी, भो नसोध के छ भनी नरमाइलो लाग्छ। भो नसोध के छ भनी नरमाइलो लाग्छ। यो परदेशको आँगनी नरमाइलो लाग्छ। जिउ दुखेर रातभरि जिउनु न मर्नुहुन्छ। जिउ दुखेर रातभरि जिउनु न मर्नुहुन्छ। सँगै दुख्छ मन पनि नरमाइलो लाग्छ। यो परदेशको आँगनी नरमाइलो लाग्छ। आँसु बोकी सागरै तरी आउँदा पनि, आँसु बोकी सागरै तरी आउँदा पनि खुसी गर्छ दुश्मनी नरमाइलो लाग्छ। यो परदेशको आँगनी नरमाइलो लाग्छ। तिम्रै यादले दिनभरि काममा मन जान्न, तिम्रै यादले दिनभरि काममा मन जान्न, तिम्रै झल्को साँझनी नरमाइलो लाग्छ। यो परदेशको आँगनी नरमाइलो लाग्छ। जन्मिएको गाउँ फिर्न पाउँदिन कि, जन्मिएको गाउँघर फिर्न पाउँदिन कि, जन्मिएको गाउँघर फिर्न पाउँदिन कि, मनमा सुर्ता लाइरहने नरमाइलो लाग्छ।
भो नसोध के छ भनी नरमाइलो लाग्छ, यो परदेशको आगनी नरमाइलो लाग्छ। एकदमै मिठो गजल उहाँको। मैले अन्तिम गजल यो एपिसोडको वाचन गरेँ। र साथीहरू, अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूसँग पनि गजल छन् भने साथीहरू मलाई पठाउनुहोला, म तपाईँको गजललाई स्थान दिने प्रयास गर्नेछु। आजलाई भने बिदा चाहन्छु। धन्यवाद।